हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, ब्रह्माण्ड महापुराणको आज 39 भागमा तपाई हामी उपस्थित भइसकेका छौँ भक्तवृन्द। र 39 भागमा अब ब्रह्माण्ड महापुराणको उत्तर भागको हामी आज विशेष 9 अध्यायबाट अगाडि बढ्दैछौँ। त भक्तवृन्द, अब यहाँनिर ललितोपाख्यान हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। अब हामीले यहाँ बुझ्नेछौँ इन्द्रले आफ्नै भानिज विश्वरूपको हत्या किन गरेका थिए। श्रीमद्भागवत महापुराणमा पनि कथा सुन्नुभएको छ नि भक्तवृन्द। अनि त्यसको सजाय स्वरूप उनले स्वर्ग कसरी गुमाए, भगवान विष्णुले इन्द्रको ब्रह्महत्याको पापलाई कसरी नारी, पृथ्वी र रुखहरूमा बाँडिदिनु भएको थियो, त्यसको बदलामा उनीहरूलाई के वरदान दिनुभएको थियो, स्वर्ग गुमेपछि निराश भएका देवताहरूलाई भगवान श्रीहरि विष्णुले दानवहरूसँग मिलेर क्षीरसागरमा मन्थन गर्ने सल्लाह किन दिनुभयो, अनि 14 रत्नहरूको उत्पत्तिका बारेमा यहाँनिर बताइएको छ। त इन्द्रले गुरु बृहस्पतिसँग सोध्नुभयो, हे गुरुदेव, हे बृहस्पति, हजुरले पाप र प्रायश्चित्तको कुरा त बताउनुभयो, के गर्दा पाप हुन्छ र के गर्दा त्यसको प्रायश्चित्त हुन्छ, तर कृपया मलाई यो बताउनुहोस् कि मैले त्यस्तो ठुलो पाप के नै गरेको थिएँ र जसको कारण मैले मेरो ऐश्वर्य र स्वर्ग राज्य नै गुमाउनु परेको थियो भनेर यहाँनिर इन्द्रले प्रश्न गर्नुभयो। देवगुरु बृहस्पति भन्नुहुन्छ, हे इन्द्र, तिमीले आफ्नै भानिज बहिनीको छोरा विश्वरूपको हत्या गरेका थियौ। विश्वरूप अत्यन्तै ज्ञानी, वेद वेदाङ्गका ज्ञाता र श्रीहरि नारायणका परम भक्त थिए, तर उनी दानवहरूका पनि नातेदार भएकाले तिमीलाई डर लाग्यो कि कतै उनले दानवहरूलाई सघाएर तिम्रो इन्द्रासन त खोस्ने होइनन्। यही शङ्का र ईर्ष्याको कारण जब विश्वरूप ब्रह्मानन्दमा लीन भएर तपस्या गरिरहेका थिए, तिमीले छल गरेर उनको तीनवटै टाउको छिनालिदियौ। बृहस्पति गुरुले भन्नुभयो भक्तवृन्द। तर विश्वरूपको कथा त अलग्गै छ। बृहस्पति गुरु रिसाएर गइसकेपछि विश्वरूपलाई गुरु मान्नु परेको थियो देवताहरूले, अनि नारायण कवच सहित देवताहरूलाई बलियो बनाउँदै गर्दाखेरि विश्वरूप त दैत्यपट्टिका थिए नि त भक्तवृन्द, होइन त? अनि त्यतिखेर देवताहरूलाई पनि शक्तिशाली बनाउन स्वाहा गर्दै थिए, दैत्यहरूलाई पनि लुकी लुकी स्वाहा गर्दै थिए। उनीहरूलाई पनि बलियो बनाउन इन्द्रले थाहा पाएर शिर छेदन गरेका थिए। त्यो कथा श्रीमद्भागवत महापुराणमा छ। अब यहाँनिर बृहस्पति गुरुले भन्दै हुनुहुन्छ, हे इन्द्र, तिमीले विश्वरूपको तीनवटा टाउका थिए उनका, त्यो छिनाली दियौ, त्यो घोर ब्रह्म हत्याको पाप तिमीलाई लाग्यो, तिमीलाई सताउन थाल्यो त्यही पापले, र तिमी डराएर त्यतिखेर सुमेरु पर्वतको गुफामा लुकेर बसेका थियौ। उता छोराको मृत्युले शोकमा डुबेकी विश्वरूपकी आमाले तिमीलाई श्री विहीन ऐश्वर्य शक्ति नष्ट होस् भनेर श्राप दिएकी थिइन् नि त त्यतिखेर। त्यसै बेला महर्षि दुर्वासाको श्राप जुन अघिल्लो अध्यायमा अगाडि हामीले सुनेका थियौँ त्यो पनि थपियो। हेर्नु है, श्रापमाथि श्राप थपिँदै गयो तिमीलाई। गुरुले भन्नुभयो यहाँ, यसरी तिम्रो पाप र श्रापको कारण स्वर्ग लोक शक्तिहीन भयो र दानवहरूले सजिलै स्वर्गमाथि कब्जा गरे। स्वर्ग गुमेपछि अनाथ भएका देवताहरू ब्रह्माजीलाई लिएर भगवान विष्णुको शरणमा गए। भगवान विष्णुले इन्द्रलाई त्यो ब्रह्महत्याको पापबाट मुक्त गर्न त्यो पापलाई 3 भागमा बाँडिदिनु भयो भक्तवृन्द। कहाँ कहाँ बाँड्नु भयो त भन्दा, जुन महिनावारी रजस्वलाको रूपमा प्रकट हुन्छ नारीहरूमा, स्त्रीहरूमा बाँडिदिनु भयो। बुझ्नु, एक नम्बरमा कहाँ स्त्रीहरूमा बाँड्नुभयो।
तर बाँड्नु मात्रै भएन, स्त्रीहरूले तपाईको ब्रह्महत्याको दोष हामी लिन्छौँ भन्नुभयो, त्यसको बदलामा वरदान पनि दिनुभयो। बुझ्नु, बदलामा वरदान दिनुभयो कि नारीहरूको ऋतुकालमा गर्भधारण गरेर सन्तान सुख प्राप्त हुनेछ, यो नै सन्तान जन्माउने मुख्य कारण बन्नेछ, यही के रजस्वला भनेर वरदान पनि दिनुभएको थियो भक्तवृन्द। बुझ्नुहोला। त भगवान विष्णुले नै इन्द्रलाई त्यो ब्रह्महत्याको पापबाट मुक्त गर्नका लागि यो बाणी दिनुभएको थियो इन्द्रको ब्रह्महत्यालाई। र भगवान श्रीहरि विष्णुले नै आशीर्वाद पनि दिनुभएको थियो। जहाँ जहाँ बाँड्नुभयो नि यो ब्रह्महत्या, त्यहाँ त्यहाँ आशीर्वाद पनि दिनुभयो। त्यही भएर रजोवती भएपछि चाहिँ नारीहरू बच्चा जन्माउनमा समर्थ हुन्छन् भनेर आजभोलि विज्ञानले पनि भन्छ, हैन त? त यहाँ हाम्रा शास्त्रहरूले पहिल्यै भने, के भने त भन्दा भगवान श्री हरि विष्णुले यदि ब्रह्महत्याको रूपमा त्यो दोष नारीहरूले लिइदिनु भयो, त्यही भएर नारीहरू महान हुनुहुन्छ, अरूको दोष पनि लिइदिनु भयो, तर बदलामा हो त्यसरी आशीर्वाद पनि पाउनुभयो। अर्को दोस्रो नम्बरमा वृक्षमा त्यो ब्रह्महत्यालाई बाँडिदिनु भयो। पापको दोस्रो भाग रुखहरूलाई दिनुभयो। जुन रुखमा काट्दा निस्कने चोप आउँछ नि, खोटो, त्यो खोटोको रूपमा देखिन्छ अरे, बुझ्नु। तर बदलामा वरदान दिनुभयो कि रुखका हाँगा काटे पनि फेरि नयाँ पालुवा पलाउने छन् भनेर आशीर्वाद पनि दिनुभयो अरे। अर्को तेस्रो पृथ्वी भूमिमा पनि त्यो ब्रह्महत्याको दोष बाँडिदिनु भयो। कहाँ त भन्दा जुन मरुभूमि वा उब्जनी नहुने उसर भूमिको रूपमा देखिन्छ नि मरुभूमि हो, त्यहाँनिर बाँडिदिनु भयो अरे। तर बदलामा वरदान पनि दिनुभयो कि पृथ्वीमा खनिएको खाल्डो आफै पुरिनेछ। काहीँ खाल्डो खन्छ कसैले भने जति तासो त्यति बढ्ने, के हो त हामीले हजुरहरूले सुन्नुभएको होला नि, जति तासो त्यति बढ्ने, जति तासो त्यति बढ्ने खाल्डो हो, त्यो खाल्डो फेरि आफै पनि पुरिन्छ, पुरिनेछ भनेर यसरी आशीर्वाद दिनुभयो। यसरी ब्रह्महत्याको दोष बाँडिएको थियो भक्तवत्सल भगवानको। चार ठाउँमा भन्ने कुरा छ भक्तवृन्द, तर यहाँ चाहिँ तीन ठाउँको कुरा आएको छ, तर खास चाहिँ चार ठाउँमा। अर्को कहाँ? अर्को त्यो पानीको फिज निक्लिन्छ नि, बुझ्नुहोला, पानीको फिजमा। त्यही भएर त्यो फिज छोएपछि पनि हामीले अलिकति शुद्ध हुनुपर्छ, स्नान गर्नुपर्छ। मरुभूमिमा गयो भने पनि स्नान गर्नुपर्छ। चोपको खोटो लाग्यो, त्यो वृक्षको खोटो लाग्यो भने पनि के गर्नुपर्छ? स्नान गर्नुपर्छ। हो त्यस्ता कुराहरू छन्। जस्तै खोटै खोटो राखेर नबस्नु अरे के, जस्तै अब कहिलेकाहीँ घाँस काट्न जान्छौँ हामी, जानुपर्छ होइन त, अनि त्यो चाहिँ वृक्षको खोटो लागेको हुन्छ। अब त्यो चाहिँ जस्तै काहीँ काहीँ त्यस्तो चोप आउने वृक्षहरू हुन्छन् नि, जसलाई कुनै कुनै त्यस्तो हुन्छ त हो, त्यो धेरै आफ्नो शरीरमा लागेको छ भने त्यतिखेर आएर हातखुट्टा मुखहरू धोएर शुद्ध भइहाल्नुपर्छ, भर्सक स्नान नै गर्नुपर्छ। अनि यस्ता कुराहरू छन् नि त भक्तवृन्द। अनि चाहिँ जो चाहिँ रजस्वला भएका जो चाहिँ नारीवर्गहरू हुनुहुन्छ, मातावर्गहरू हो, उहाँहरूले पनि स्पर्श गरेपछि चाहिँ काहीँ भयो त्यस्तो भने आफूले स्नान गर्नु पर्यो, लगाएको जनै फेर्न पर्यो। यस्ता कुराहरू छन्, धेरै कुराहरू छन्। तर त्यो फेरि पाप होइन नि, व्यक्तिहरूले पाप भन्छन् तर पाप होइन, रजो धर्म हो, बुझ्नुहोला, त्यो धर्म हो। यदि त्यो धर्म नहुने हो भने फेरि त्यो चाहिँ राम्रो हुँदैन अरे। त्यसैले त्यो धर्म हो एक प्रकारको, रजो धर्म भनेर हामीले भन्ने गर्दछौँ भक्तवृन्द। तर व्यक्तिहरूले कतिपय ठाउँमा पाप भन्छन्, त्यसो होइन, यसरी भनिएको छ। त्यसो होइन भने त ए जहाँ पाए त्यही छुँदै हिँड्दा यताउता गर्दा भइहाल्थ्यो होला नि भन्ने पनि आउँछ नि फेरि। तर होइन, त्यो दोष हुन्छ भनेको छ। त्यसै कारणले गर्दा आफू अलिकति सुरक्षित रहने, शान्त रहने, धेरै भारी वस्तुहरू नउचाल्ने त्यो समयमा, यस्ता कुराहरू छन्। धेरै गरुङ्गा कामहरू नगर्ने, आराम गर्ने, यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय। अब भगवान श्रीहरि विष्णुले देवताहरूलाई सल्लाह दिँदै भन्नुभयो त्यो समयमा, हे देवताहरू, अहिले तिमीहरू कमजोर छौ र दानवहरू बलिया छन्, त्यसैले अहिले दानवहरूसँग सन्धि सम्झौता गर, उनीहरूलाई अमृतको लोभ देखाओ र अमृतको लोभ देखाएर क्षीरसागर मन्थन गर्न मनाऊ। किन? अब इन्द्रलाई ब्रह्महत्याको दोष लाग्यो, ब्रह्महत्याको दोष त बाँडियो, बाँडे पनि त अझै बल प्राप्ति भएको छैन। त्यही भएर आपत्तिकालमा शत्रुसँग पनि मित्रता निभाउनुपर्छ। भगवान श्री हरि विष्णुले यो नीति सिकाउनु भयो अनि भन्नुभयो अमृत मन्थन गर्नुपर्छ, अब समुद्र मन्थन गर्नुपर्छ। अब किन? स्वर्गको सबै श्री ऐश्वर्य जति गएर समुद्रमा विलीन भएको छ, एक्लैले सम्भव छैन, दानवहरूलाई पनि मनाओ। जब त्यहाँबाट अमृत निस्किन्छ म छलकपट गरेर त्यो अमृत तिमीहरूलाई मात्रै पिलाउनेछु। किन? दानवहरूलाई दियो, दानवहरूलाई शक्तिशाली बनायो भने त त्यसै शक्ति नहुँदा त संसारलाई ध्वस्त पारौँ जस्तो गर्छन् उनीहरू। अब उनीहरूलाई अमृत दियो भने त झन् भोलिदेखि यहाँ उठीबास नै लाग्छ, कहीँ पनि कसैलाई शान्ति हुनेवाला छैन। त्यसैले उनीहरूलाई त कमजोर बनाउनै पर्छ। पक्षपात गरेको होइन, उनीहरूको स्वभाव नै असुर, दानव, राक्षस होइन त, अरूलाई दुःख दिने खालि, अनि उनीहरूलाई बलियो बनाएर हुन्छ त? हुँदैन। त्यही भएर तिमीहरूलाई मात्रै म बलियो बनाउने छु। किन? तिमीहरूले सबैको देवता हौ, तिमीहरूले दिने काम गर्छौ। दानव हुन्, राक्षस हुन्, असुर हुन्, हसुरलाई असुर भन्छ नि, उनीहरूले चाहिँ लिने काम मात्रै गर्छन्, लिने। त्यही भएर दिने व्यक्तिलाई मात्रै म बलियो बनाउँछु भन्नुहुन्छ भगवान। बुझ्नु है, भगवानले के भन्नुभयो? अरूलाई दिने व्यक्तिलाई मात्रै म बलियो बनाउँछु, जतिखेर लेको लै गर्ने व्यक्तिलाई म कमजोर बनाउँदै लान्छु। भगवानले यो ज्ञान दिइराख्नु भएको छ यहाँ। भगवान श्रीहरि विष्णुको सल्लाह मानेर देवता र दानव मिले गएर र उनीहरूले मन्दराचल पर्वतलाई मथानी घुमाउने लट्ठी र बासुकी नागलाई नेति डोरी बनाएर क्षीर सागर मन्थन गर्न सुरु गरे। भगवान विष्णु आफै कूर्म कछुवा अवतार लिएर मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौमा अड्याउनु भयो। मन्थन गर्दै जाँदा क्षीरसागरबाट एकपछि अर्को गर्दै अद्भुत रत्नहरू निक्लन थाले। सबैभन्दा पहिले देव पूजित सुरभि कामधेनु गाई निस्किन। त्योभन्दा पनि अगाडि त हजुरहरूले सुन्नुभएको छ, कालकूट विष निक्लियो भक्तवृन्द। भगवान श्री महादेवले त्यसलाई ग्रहण गरिदिनु भयो र सारा संसार बचाइदिनु भयो। नभए आज यो संसार भस्म हुन्थ्यो, तपाईँ हामी हुँदैनथ्यौँ अरे, यसरी भनिन्छ। त्यसैले महादेवलाई देवाधिदेव महादेव भनिन्छ। अब त्यस पछाडि पहिलो रत्नको रूपमा कामधेनु, त्यस पछाडि मदमत्त आँखाहरू भएकी वारुणी मदिरा सुरा निस्किन्। देवताहरूले सुरा मदिरा ग्रहण गरे। त्यसैले यहाँनिर उनीहरू सुर कहलाइएका हुन्, यसरी बताइएको छ। दानवहरूले सुरा ग्रहण गरेनन्, त्यसैले उनीहरू असुर कहलाइएका हुन्। बुझ्नु है। त्यतिखेर चाहिँ वारुणी देवी प्रकट भइन्, जसलाई सुरा भनिन्छ। सुरलाई जसले ग्रहण गर्यो उनीहरूलाई सुर भनियो देवताहरू, जसले ग्रहण गरेनन् उनीहरूलाई असुर भनियो दानवहरू। र त्यसपछि सुगन्ध छर्ने पारिजात वृक्ष निस्कियो, त्यसपछि सुन्दर अप्सराहरू निस्किए, त्यसपछि शीतल चन्द्रमा निस्किए जसलाई शिवजीले आफ्नो निधारमा धारण गर्नुभयो। त्यस पछाडि भयङ्कर चाहिँ अब हालाहाल विषको कुरा यहाँनिर 6 नम्बरमा मात्रै राखिएको छ, तर हालाहाल विष चाहिँ पहिल्यै निक्लिएको थियो, हामीले यसरी बुझ्नुपर्छ। जसलाई कतै कालो कुटो भनिन्छ, कतै हालाहाल भनेर भन्ने गरिन्छ, कुरो एउटै हो। भक्तवत्सल भगवानको जय। अब कतै चाहिँ कालकुट विष भनेको चाहिँ भगवान श्रीकृष्णलाई पिलाउन गएकी पुतनासँग थियो भन्ने प्रसङ्गहरू पनि छन् भक्तवृन्द। श्रीमद्भागवत महापुराणतिर ती कथाहरू आउँछन्, हामीले यसरी बुझ्न पर्यो। अब यता निक्लिएको विषलाई काहीँ कालकुट काहीँ हालाहाल भनिन्छ है। अब यहाँनिर पनि हालाहालको विषय आएको छ भक्तवृन्द। तर जे भए पनि विष त विषै हो, हामीले यसरी बुझ्न पर्छ होइन त। त कुरा त्यो आयो। त त्यस पछाडि कौस्तुभ मणि निस्कियो जसलाई भगवान विष्णुले धारण गर्नुभयो। त्यसपछि हातमा अमृतको घडा लिएर साक्षात धन्वन्तरी आयुर्वेदका देवता प्रकट हुनुभयो। अमृत देखेर देवता र दानव दुवै खुसीले उफ्रिए। त्यतिखेर अब अन्तिम लक्ष्य अमृत प्राप्तिको थियो। अमृत प्राप्त भएपछि सबै खुसी भए। अन्त्यमा क्षीरसागरबाट सम्पूर्ण संसारलाई उज्यालो पार्ने कमलको फुलमा बसेकी वरदान दिने मुद्रामा साक्षात माता लक्ष्मी रमा प्रकट हुनुभयो।
माता लक्ष्मीलाई देखेर सबै मुनिहरूले श्री सूक्त पाठ गरेर स्तुति गाउन थाले। गन्धर्वहरूले गीत गाउन थाले, अप्सराहरू नाच्न थाले। गङ्गा आदि पवित्र नदीहरूले जल ल्याएर र आठ दिशाका हात्तीहरू दिग्गजले माता लक्ष्मीलाई स्नान गराए। विश्वकर्माले दिव्य आभूषण गहना लगाइदिए। यसरी सबैको मन मोहेकी जो माता लक्ष्मी हुनुहुन्थ्यो, देवता र दानव सबैले हेर्दा हेर्दै भगवान श्रीहरि विष्णुको नजिकमा जानुभयो र श्रीहरि विष्णुको वक्षस्थल छातीमा विराजमान हुनुभयो। भगवान विष्णुले पनि माता लक्ष्मी सँगै प्रकट भएकी पवित्र तुलसीलाई प्रेमपूर्वक धारण गर्नुभयो भन्ने कुरा छ यहाँ। हुन त अब तुलसी प्रकटका कुराहरू अलग्गै छन्, धेरै कुराहरू छन्, हजुरहरूले सुन्नुभएको छ कथा। अनि माता लक्ष्मीले श्रीहरि विष्णुको छातीमा बसेर दयालु दृष्टिले देवताहरूलाई हेर्नुभयो, जसले गर्दा देवताहरूको गुमेको तेज र शक्ति फेरि फर्किएर आयो। भक्तवत्सल भगवानको जय। अब यो अध्यायले हामीलाई के सिकाउँछ भने घमण्ड र ईर्ष्याले जस्तोसुकै शक्तिशाली मानिस जस्तै इन्द्रको पनि पतन गराउँछ, तर आपत परेको बेला शत्रुसँग पनि मिलेर काम गर्नुपर्छ। जसरी देवता र दानव मिलेर समुद्र मन्थन गरे र अन्त्यमा साँचो श्री लक्ष्मी र सफलता उही ठाउँमा टिक्छ जहाँ नारायण धर्मको र सत्यको वास हुन्छ। भक्तवत्सल भगवानको जय। भन्नुको मतलब लक्ष्मी त्यहीँ रहनुहुन्छ अरे जहाँ धर्म र सत्यको वास हुन्छ। यसरी हामीले यहाँनिर 9 अध्यायको कथा सुन्यौँ। अब 10 अध्यायमा प्रवेश गर्दैछौँ। 10 अध्यायमा भगवान विष्णुको मोहिनी अवतारको बारेमा बताइएको छ। अमृतको वितरण र राहुको छलकपटका बारेमा बताइएको छ। भगवान शिवको मोहको बारेमा कुराहरू अब यहाँ आउँदैछन् भक्तवृन्द। अब यहाँनिर कथा अगाडि बढ्छ। समुद्र मन्थनबाट अमृतको कलश निस्किएपछि देवता र दानवहरूबीच म पहिला पिउँछु, म पहिला पिउँछु भनेर भयङ्कर झगडा पर्न थाल्यो। त्यही बेला देवताहरूको उद्धार गर्न भगवान विष्णुले संसारकै सबैभन्दा सुन्दर श्रृङ्गारले सजिएकी साक्षात मोहिनी रूपलाई धारण गर्नुभयो। अब श्रीमद्भागवत महापुराणमा त हजुरहरूले सुन्नुभएको छ, दैत्यहरूले दानवहरूले खोसेर भागी गए होइन त अमृत लिएर। तर यहाँनिर अलिकति कथा त एउटै हो, तर कल्पकल्पान्तरको भेदले थोरै तलमाथि हुन सक्छ। त अब यहाँ मोहिनी रूपलाई लिएर भगवान आउनुभयो। उहाँको त्यो रूप यति मनमोहक थियो कि दानवहरू अमृतको कलश चटक्कै बिर्सिएर मोहिनीको रूप हेरेर लट्ठ परे। मोहिनीले मन्द मुस्कानका साथमा भन्नुभयो, हे वीरहरू, अमृतको लागि किन झगडा गर्छौ? यो कलश मलाई देऊ, म तिमीहरू दुवै पक्षलाई बराबर पारेर बाँडिदिन्छु। दानवहरूले लट्ठिँदै त्यो अमृतको घडा मोहिनीको हातमा सुम्पिदिए। भन्नुको मतलब अमृतको घडा त दानवहरूले खोसिसकेका थिए, यसरी बुझ्न पर्यो। त मोहिनीले देवता र दानवलाई छुट्टा छुट्टै लाइनमा राख्नुभयो र देवताहरूको लाइनबाट अमृत बाँड्न सुरु गर्नुभयो। तर दानवहरूको लाइनमा बसेको सिंहिकाको छोरा जो राहु, जसलाई स्वरभानु राक्षस पनि भनिन्छ, यही स्वरभानु राक्षसको शिर राहु अनि धड चाहिँ केतु भएको भन्ने प्रसङ्ग पनि छ, अथवा राहु भनेर पनि भन्न सकियो। त त्यसले छल गरेको बुझ्यो, ऊ रूप बदलेर देवताहरूको लाइनमा गएर बस्यो र अमृत पियो। यो कुरा सूर्य र चन्द्रमाले मोहिनी भगवानलाई बताइदिए। मोहिनीले तुरुन्तै राहुको घाँटी छिनालिदिनुभयो सुदर्शन चक्रको प्रयोग गरेर। अमृत पिइसकेको हुनाले उसको टाउको राहु अमर भयो र आकाशमा उडेर गयो। यसरी मोहिनीले सबै अमृत देवताहरूलाई मात्र पिलाएर खाली घडा दानवहरूको अगाडि राखिदिनुभयो र त्यही अन्तर्धान हुनुभयो। अमृत पिएर बलवान भएका देवताहरूले युद्धमा दानवहरूलाई सजिलै पराजित गरिदिए र उनीहरूलाई कुटपिट गरेर पातालतिर धपाइदिए। यो सबै घटना नारद मुनिले कैलाश पर्वतमा गएर भगवान शिव र पार्वतीलाई सुनाउनुभयो। श्रीहरि विष्णुको त्यो अद्भुत मोहिनी रूप हेर्ने इच्छाले भगवान शिवजीले माता लक्ष्मी सहित भएर क्षीरसागरमा पुग्नुभयो। भगवान शिवजीले श्रीहरि विष्णुलाई प्रार्थना गर्दै भन्नुभयो, हे महायोगेश्वर, हजुरले समुद्र मन्थनको बेलामा दानवहरूलाई मोहित पार्नका लागि मोहिनीको रूप धारण गर्नुभएको थियो अरे। त्यो श्रृङ्गारकी अधिदेवताको रूपलाई म पनि हेर्न चाहन्छु एकचोटि। श्रीहरि विष्णुले मुस्कुराउँदै भन्नुभयो, तपाईँले नहेर्नुहोस्, कुरा अरू नै हुन्छ फेरि। तर पनि श्री साम्ब सदा शिवजीले मान्नु भएन, होइन तपाईँको सबै अवतारको मैले दर्शन गरेको छु, अब यो मोहिनी अवतारको मैले दर्शन गरिनँ भने त म अधुरो रहन्छु। भगवान श्रीहरि विष्णु मुस्कुराउनु भयो, तुरुन्त अन्तर्धान हुनुभयो त्यहीँनेरि। अचानक त्यहाँ एउटा अत्यन्तै सुन्दर बगैँचा प्रकट भयो। पारिजातको रुखमुनि शरीरमा सुगन्धित फुलहरू र मणिमाणिक्यका गहना लगाएकी मदमत्त आँखाहरू भएकी एउटी अत्यन्तै सुन्दरी कन्या मोहिनी भकुण्डो खेलिरहेको भगवान शिवजीले तुरुन्तै देख्नुभयो। त्यो अद्भुत सौन्दर्य देखेर कामदेवलाई भस्म पार्ने भगवान शिवजी समेत आफ्नो नियन्त्रण गुमाएर उमा पार्वतीलाई त्यहीँ छाडेर मोहिनीलाई पक्रन भनेर दौडनुभयो। पार्वतीले यो देखेर अत्यन्तै आश्चर्यचकित हुँदै लजाउन लाग्नुभयो र त्यहीँ उभिनुभयो। होइन, आज महादेवलाई के भयो भन्नुभयो। पार्वती त्यहीँ उभिनुभयो। महादेवले दौडिएर मोहिनीलाई पक्रन खोज्नुभयो त्यो समयमा भक्तवृन्द, त त्यही समयमा महादेवको तेज पतन भयो। तद्वीर्यं बिन्दु संस्पर्शात् सा भूमिस्तत्र तत्र च रज तस् स्वर्णवर्णाभुल लक्षणाद्विध्यमर्दन। अर्थात् भगवान शिवजीको त्यो तेज थोपा जहाँ जहाँ जमिनमा खस्यो त्यहाँ त्यहाँ सुन र चाँदीका विशाल विन्ध्य पर्वतहरू उत्पत्ति भए अरे, यसरी बताइएको छ। मोहिनीलाई देखेर भगवान शिवजीको तेज पतन भएको ठाउँमा सुन उत्पत्ति भयो र चाँदी पनि, चाँदीका विशाल विशाल पहाडहरू बने। त्यसपछि मोहिनी रूप श्रीहरि विष्णु त्यहीँ अन्तर्धान हुनुभयो र भगवान शिवजी पनि पार्वतीसँगै त्यस पछाडि कैलाशतर्फ जानुभयो। कथा अगाडि बढाउँदै यहाँ भन्नुहुन्छ, हे अगस्त्य, अब म एउटा अत्यन्तै रहस्यमय कथा भन्छु, सुन्नुहोस्। हयग्रीव भगवानले यो कथा अगस्त्य मुनिलाई पनि सुनाउँदै हुनुहुन्छ। प्राचीन कालमा भण्डासुर नामको एउटा अत्यन्तै शक्तिशाली दैत्य थियो। उसले विशुक्र र विषाङ्ग जस्ता शक्तिशाली भाइहरू र धुमिनी नामकी बहिनीको साथ मिलेर स्वर्गमाथि आक्रमण गर्यो। भण्डासुर यति शक्तिशाली थियो कि ब्रह्मा, विष्णु र महेश समेत डराएर आआफ्नो लोकमा लुक्न बाध्य भए। देवताहरू भेष बदलेर जङ्गल जङ्गल भड्किन थाले। भण्डासुरले यक्ष गन्धर्व देवताहरूलाई तिनका समान मानेर सम्पूर्ण ब्रह्माण्डमा एकछत्र राज गर्न थाल्नुभयो। त्यो भयङ्कर सङ्कटबाट त्रैलोक्यलाई बचाउनका लागि देवताहरूले गरेको महायज्ञ, जो महायज्ञ थियो, त्यो महायज्ञको अग्निबाट परमेश्वरको तेस्रो रूप प्रकट भयो। भक्तवत्सल भगवानको जय। भनेको देवताहरूले गरेको महायज्ञको अग्निबाट भगवानको तेस्रो रूप प्रकट भयो, जसलाई माता ललिता महात्रिपुर सुन्दरी भनिन्छ। बुझ्नुहोला, उनै माता लक्ष्मी, पार्वती र सरस्वतीको संयुक्त त्रिरूप हो। अथ भण्डासुरम हेतुम त्रैलोक्यम चापि रक्षितुम, यसरी बताइएको छ। चारवटा हातमा पाश, अङ्कुश र धनुष बाण धारण गरेकी ती साक्षात परब्रह्म स्वरूपिणी माता ललिताले नै घोर युद्ध गरेर भण्डासुरको वध गर्नुभयो र त्रैलोक्यको त्यो समयमा रक्षा गर्नुभएको थियो। यस कथाले हामीलाई सिकाउँछ कि भगवानको माया मोहिनी रूप यति प्रबल छ कि ठुल्ठुला योगी र तपस्वीहरू समेत पतन हुन सक्छन्। स्वयं शिवजी समेत यसबाट बच्न सक्नु भएन। त्यसैले आफ्नो घमण्ड त्यागेर सधैँ ईश्वरको शरणमा पर्नुपर्दछ र जतिसुकै शक्तिशाली दानव भण्डासुर भए पनि पापको घडा भरिएपछि पराशक्ति माता ललिताको हातबाट उसको पतन निश्चित छ भनेर यसरी यो अध्यायबाट बताइन्छ। 10 अध्यायको कथा हामीले श्रवण गऱ्यौँ। अब 11 अध्यायमा हामी प्रवेश गर्दैछौँ। भक्तजनहरू, अब यहाँ हयग्रीवले अगस्त्य मुनिलाई कथा सुनाउँदै हुनुहुन्छ। यो कथा शिवजीको वैराग्यको अवस्थालाई अत्यन्तै सुन्दर श्लोकमा वर्णन गर्नुभएको छ। पुरा दाक्षायणीं त्यक्त्वा पितुर्यज्ञ विनाशनम। प्राचीन कालमा जब सतीदेवीले आफ्ना पिता दक्षको यज्ञकुण्डमा हाम फालेर देह त्याग गर्नुभएको थियो, त्यस पछाडि भगवान शिवजी संसारबाट विरक्त हुनुभयो अरे। उहाँ सांसारिक द्वन्द्वबाट मुक्त भएर केवल परमानन्दको रसमा डुब्दै आफ्नै आत्माको दर्शन गर्दै हिमालयको गङ्गा किनारमा गएर घोर तपस्यामा लीन हुनुभयो। उता सतीदेवीले पनि शिवजीलाई नै पतिको रूपमा पाउनका लागि हिमालय पर्वतकी पुत्री पार्वतीको रूपमा पुनर्जन्म लिनुभयो। देवर्षि नारदको सल्लाहमा हिमालयले आफ्नी छोरी पार्वतीलाई शिवजीको सेवा र पूजा गर्न पठाइदिनुभयो। तर भक्तजनहरू, त्यही समयमा स्वर्गमा ठूलो सङ्कट आइपरेको थियो। उता तारकासुर जिउँदै थियो। तारकासुर नामको एउटा भयङ्कर दानवले ब्रह्माजीबाट अद्भुत वरदान पाएको थियो। देवताहरू त्राहिमाम हुँदै ब्रह्माजी कहाँ पुगे र भने, बाधते सकल लोका नस्मानपि विशेषतः। हे विधाता, यो तारकासुरले सम्पूर्ण लोक र विशेष गरी हामी देवताहरूलाई असाध्यै दुःख दिइरहेको छ र हजुरकै वरदान अनुसार शिवजीको पुत्र शिवपुत्र बाहेक अरू कसैसँग पनि ऊ डराउँदैन र कसैबाट पनि उसको मृत्युको अवस्था छैन अथवा मृत्यु हुँदैन। ब्रह्माजीले भन्नुभयो, हे देवताहरू हो, चिन्ता नगर, तारकासुरको वध गर्ने एउटै उपाय छ, शिवजी र पार्वतीको विवाह गर्नुपर्छ। तर शिवजी त घोर तपस्यामा लीन हुनुहुन्छ। उहाँको मनमा पार्वतीप्रति प्रेम जगाउने काम एउटैले मात्र गर्न सक्छ, त्यो हो कामदेव। देवताहरूको अनुरोध सुनेर फुलको धनुष र बाण बोक्ने कामदेव पनि अब कामदेव भन्ने बित्तिकै देवताहरूले गए, अनुनय विनय गरे, कामदेव आए, ठिक छ म सबैको काम हुन्छ भने गर्न तयार छु भने धनुष बाण बोके। कामदेव आफ्नो ज्यानकै बाजी राखेर हिमालय पर्वतमा पुगे। त्यहाँ पुग्दा भगवान शिव आँखा चिम्लिएर परब्रह्मको ध्यानमा मग्न हुनुहुन्थ्यो। नजिकै माता पार्वती फुलमाला र सुगन्धित धूप लिएर शिवजीको सेवा गरिरहनु भएको थियो। कामदेवले मौका छोपे। अब पार्वती छेउमा हुँदा हुँदै शिवजीलाई काम वासना जगाइदियो भने त पार्वतीसँग विवाह होला नि त भनेर देवताहरूले पठाएका थिए। कामदेवले मौका छोपे। उनले शिवजीको मनमा काम वासना जगाउन सुगन्धित हावा र वसन्तको माहौल बनाए अनि लुकेर शिवजीको छाती ताक्दै आफ्ना काम बाण पुष्पबाण प्रहार गरे। बाण लाग्ने बित्तिकै शिवजीको ध्यान भङ्ग भयो। उहाँको मनमा अचानक हलचल पैदा भयो। तर तुरुन्तै शिवजीले आफूलाई सम्हाल्नुभयो र यताउति हेर्दा धनुष ताकेर बसिरहेको कामदेवलाई भगवान भोलेनाथले देख्नुभयो। पुराणले भनेका छन्, तम दृष्ट्वा कुपितः शूली त्रैलोक्य दहनक्षमः। कामदेवलाई देख्ने बित्तिकै त्रैलोक्यलाई नै डराउन सक्ने क्षमता भएका भगवान शिव शूली अत्यन्तै क्रोधित हुनुभयो। उहाँले निधारमा भएको आफ्नो तेस्रो नेत्र त्रिनेत्र झट्ट खोलिदिनु भयो। त्यो नेत्रबाट निस्किएको भयङ्कर आगोको ज्वालाले हेर्दा हेर्दै कामदेवलाई डढाएर एक मुठी खरानीको रूपमा बनाइदियो। त्यत्रो शरीर एक मुठी खरानीको रूपमा कामदेव परिणत भयो। शिवजी रिसाएको देखेर माता पार्वती अत्यन्तै दुखी हुँदै आफ्ना पिताको घर फर्किनुभयो। डर लाग्यो, औ कामदेव त भस्म भइगयो, अहिले मलाई पनि भस्म पार्नुहुन्छ होला भनेर भाग्नुभयो पार्वती। र शिवजीलाई पाउन कठोर तपस्या गर्न जङ्गलतिर जानुभयो। को? माता पार्वती। भक्तजनहरू, कथाले यहाँ एउटा अचम्मको मोड लिन्छ। कामदेव जलेर खरानी भएपछि शिवजीका एकजना गण चित्रकर्माले जिस्किँदै त्यो खरानी जम्मा पारेर एउटा मानिसको चित्र बनाएका थिए अरे त्यतिखेर, बुझ्नुहोस् है। त भगवान शिवले त्यो चित्रलाई हेर्ने बित्तिकै त्यसमा 81 ज्यान पलायो। त्यो चित्रबाट मध्याह्नको सूर्य जस्तै चम्कने अत्यन्तै बलवान एउटा पुरुष उभियो। गणेश्वरको सल्लाहमा त्यस बालकले शिवजीलाई सयौं पटक प्रणाम गर्दै शतरुद्रीय पाठ गरेर घोर तपस्या गर्यो। बुझ्नु, शतरुद्रीको पाठ गर्यो उसले, रुद्री पाठ। तपस्याबाट प्रसन्न भएर भगवान शिव प्रकट हुनुभयो। त्यस बालकले हात जोडेर भन्यो, हे प्रभु, मेरा शत्रुहरूसँग जति बल छ लड्ने बेला तिनीहरूको आधा बल पनि मेरै शरीरमा आओस्। बुझ्नुहोस् है, यदि मसँग लड्न कोही शत्रु मेरो अगाडि आउँछ भने उसको पुरा बलमा आधा बल चाहिँ मलाई थपियोस्, उसको आधा बल घटोस् र कुनै पनि अस्त्र शस्त्रले मलाई काट्न नसकोस्। भगवान शिवजीले 60,000 वर्षसम्म राज गर्ने वरदान पनि दिनुभयो र उसले मागेको वरदान पनि दिनुभयो र अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय। त्यस बालकको यस्तो अनौठो रूप र वरदान देखेर ब्रह्माजीले जे भन्नुभयो त्यहीँबाट उसको नाम रहन गयो। एतद्दृष्ट्वा तु चरितम धाता भण्डिति बण्डिति भन्नुभयो अरे। ब्रह्माजीले आश्चर्य मान्दै त्यहाँ आउनुभयो अरे र उसलाई भन्नुभयो अरे, भण्ड भण्ड भन्नुभयो अरे। त्यही शब्दबाट सम्पूर्ण लोकमा उसको नाम भण्डासुर रहन गयो। भक्तवत्सल भगवानको जय। श्री गणेशजीले उसलाई शक्तिशाली अस्त्र शस्त्रहरू दिनुभएको थियो अनि शिवजीको वरदान पाएर मातिएको त्यही भण्डासुरले सम्पूर्ण ब्रह्माण्डलाई अब रुहाउन थाल्यो। हेर्नु है, जब शक्ति र कुर्सीको चाहिँ व्यक्तिहरूलाई बल आउँछ नि, त्यस पछाडि उसले कसैलाई गन्दैन अरे, पहिलेदेखि नै यही रहेछ नि त चलन। त उसलाई शक्ति प्राप्त भयो। हेर्नु, त्यही कामदेवको चाहिँ शरीर जलेपछि खरानी भएको थियो, त्यही खरानीबाट चाहिँ एउटा मूर्ति बनाइएको थियो, त्यही भण्डासुर भयो। अब त्यसले सारा संसारलाई पिरोल्न थाल्यो। यो अध्यायले हामीलाई के सिकाउँछ भने क्रोध र वासना दुवैले मानिसको पतन गराउँछ। कामदेवले समय नबुझी शिवजीको ध्यान भङ्ग गर्न खोज्दा जलेर खरानी हुन पर्यो। अर्कोतर्फ भगवानको कृपा पाएर पनि यदि मानिसमा अहङ्कार घमण्ड पलायो भने ऊ भण्डासुर जस्तै असुर बन्छ र अन्त्यमा विनाशको बाटोमा लाग्छ। 11 अध्यायमा यो कथा हजुरहरूले सुन्नुभयो। अब हामी 12 अध्यायमा प्रवेश गर्दैछौँ। भक्तवृन्द, भक्तवत्सल भगवानको जय। अब यहाँ अगस्त्य मुनिले सोधेपछि भगवान हयग्रीवले कथालाई अगाडि बढाउनुहुन्छ। हे मुनि, भगवान शिवको क्रोधाग्नि जो थियो, त्यो क्रोधाग्निले कामदेवलाई भस्म गर्ने आगो जो थियो नि क्रोधाग्नि, त अब कामदेवलाई त जलाइगयो, बुझ्नुहोला। त्यही क्रोधाग्निबाट जन्मिएको हुनाले भण्डासुर अत्यन्तै रौद्र भयङ्कर स्वभावको थियो, बुझ्नुहोला। अब त्यही क्रोधाग्निबाटै त जन्मियो, त्यही क्रोधाग्निबाट कामदेव भस्म भयो, त्यसकै खरानीबाट त्यो जन्मियो, बुझ्नुहोला। त अत्यन्त उग्र थियो। शिवजीबाट 60,000 वर्ष त्रैलोक्यमा राज गर्ने र अस्त्र शस्त्रले नकाटिने वरदान पाएपछि दैत्यहरू शुक्राचार्यले त्यस पछाडि दैत्य गुरु अथवा जो शक्तिशाली छ उसलाई चाहिँ दैत्यहरूले आफ्नो बनाइहाल्थे अरे कि। त दैत्य गुरु शुक्राचार्यले भण्डासुरलाई दैत्यहरूको राजा घोषणा गरिदिनु भयो। भण्डासुरले मय दानवलाई लगाएर आफ्नो पुरानो राजधानी शोणितपुरलाई स्वर्गको इन्द्रपुरी भन्दा पनि भव्य बनाएर त्यहीँबाट शासन सुरुवात गर्यो। भण्डासुरका चारवटी पत्नी र 8 जना महाबली छोराहरू थिए। उसको शासनकालमा दैत्यहरूले पनि शिवजीको पूजा गर्ने, वेद पुराण पढ्ने र घर घरमा यज्ञ गर्ने गर्थे अरे। बुझ्नुहोस् है, कसको शासनकालमा? यही भण्डासुरको शासनकालमा चाहिँ दैत्यहरूले पनि के गर्थे? भगवान शिवजीको पूजा गर्थे, वेद पनि पढ्थे, यसरी बताइएको छ। तर देवताहरू भने डरले लुकेर बस्न बाध्य थिए। अब सबै काम दैत्यहरूले गर्न थाले, देवताहरू त सबै लुक्न लागे अब डरले। यसरी भण्डासुरले 60,000 वर्षसम्म त्रैलोक्यमा एक छत्र राज गर्यो। जब उसको वरदानको समय सकिन लाग्यो तब भगवान विष्णुले एउटा अद्भुत लोक विमोहिनी माया अत्यन्तै सुन्दरी अप्सराको समूह उत्पन्न गर्नुभयो र भन्नुभयो, अरे त्वं तु शीघ्रमितो गत्वा भण्डं दैत्य अनायकम। हे माये, तिमी शीघ्र गएर त्यो दैत्यराज भण्डासुरलाई नि आफ्नो रूप जालमा मोहित पार, उसलाई विषय भोग काम वासनामा यस्तो चुर्लुममा डुबाऊ कि उसले आफ्नो धर्म र कर्म सबै बिर्सियोस्। विष्णुको आज्ञा पाएर त्यो माया मानसरोवरको किनारमा पुगी, जहाँ भण्डासुर विहार गरिरहेको थियो। त्यो मायाको रूप देख्ने बित्तिकै भण्डासुर र उसका मन्त्रीहरू लट्ठ परे। सुन्दरीहरूको सङ्गतमा परेपछि भण्डासुरले शिवजीको पूजा, वेद पाठ र राजधर्म सबै बिर्सियो। बुझ्नुहोस् है, अब वेद पाठ गर्थ्यो, शिवजीको पूजा गर्थ्यो, राजधर्म सबै बिर्सियो। अब काम वासनामा डुबेर उसको शक्ति र तेज बिस्तारै क्षीण हुँदै गयो। जब भगवान शिवजीको पूजा बन्द भयो, वेद पाठ बन्द भयो, उसको शक्ति पनि के भयो? क्षीण हुँदै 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 गयो। यता नारद मुनिको सल्लाह अनुसार देवराज इन्द्र लगायत सम्पूर्ण देवताहरू हिमालयको भागीरथी किनारमा गएर माता पराशक्तिको घोर तपस्या गर्न थाले। देवताहरूले तपस्या गरेको त्यो पवित्र ठाउँ कालान्तरमा इन्द्रप्रस्थको नामले प्रसिद्ध थियो अथवा प्रसिद्ध भयो। जब भण्डासुरका मन्त्रीहरूले देवताहरू तपस्या गर्दैछन् भन्ने थाहा पाए त उनीहरूले भण्डासुरलाई सम्झाए, महाराज, इन्द्रले महाशक्तिलाई खुसी पारे भने हाम्रो सर्वनाश अवश्य हुन्छ, त्यसैले गएर उनीहरूको तपस्या भङ्ग गरौँ। भण्डासुर आफ्नो विशाल सेना लिएर हिमालयमा तुरुन्त पुग्यो। तर जब उसले देवताहरूलाई मार्न अस्त्र प्रहार गर्यो, माता जगदम्बिकाले देवताहरूको वरिपरि एउटा नदेखिने अभेद्य महाप्राकार अग्निको पर्खाल खडा गरिदिनु भयो, जसलाई सिधा आँखाले हेर्दा देखिँदैन थियो। भण्डासुरले जतिसुकै भयङ्कर अस्त्र, वायव्यास्त्र आदिले हाने पनि त्यो पर्खाल भत्किएन। हार मानेर भण्डासुर आफ्नो नगर शोणितपुरतिर फर्कियो। भक्तवृन्द, भण्डासुर त फर्कियो, तर देवताहरूलाई लाग्यो कि अब यो भण्डासुरले हामीलाई छाड्नेवाला छैन, हाम्रो अन्त्य निश्चित छ। त्यसैले इन्द्रले देवताहरूलाई भने, हे देवता हो, अब हामीसँग भाग्ने कुनै बाटो पनि छैन, बरु एउटा विशाल हवनकुण्ड बनाऊ र माता पराशक्तिको महायज्ञ गरौँ, उहाँले नै हाम्रो रक्षा गर्नुहुनेछ। यदि माता प्रकट हुनु भएन भने हामी हाम्रै शरीरको मांस काटेर आहुति दिँदै अग्निकुण्डमा भस्म हौँ, बरु हामी आफ्नो मासु काटी काटी हवनकुण्डमा लगाउँ, हामीले प्राण त्याग गरौँ, नभए यो राक्षसबाट हामी मर्नुपर्छ। यस्तो अठोट गरेर देवताहरूले हवन सुरु गरे। उनीहरूले आफ्नै हात र खुट्टाको मांस काटेर मन्त्र पढ्दै अग्निकुण्डमा आहुति दिन थाले। जब सम्पूर्ण देवताहरू आफ्नो सिङ्गो शरीर नै अग्निकुण्डमा हाम फालेर आहुति दिन तयार भए, माता प्रकट नभएपछि अब बरु हामी सबै अग्निकुण्डमा हाम फालेर प्राण दिउँ भनेर तयार भए। तब त्यो हवनकुण्डबाट एउटा अद्भुत सूर्य जस्तै चम्किलो तेजपुञ्ज प्रकट भयो। पुराणले भनेका छन् भक्तवृन्द, त्यो विशाल तेजपुञ्जको बीचमा एउटा सुन्दर चक्र प्रकट भयो र त्यो चक्रको बीचबाट उदाउँदो सूर्य जस्तै तेज भएकी सम्पूर्ण संसारलाई जीवन दिने ब्रह्मा विष्णु महेश तिनैजनाको स्वरूप भएकी, सौन्दर्यको खानी र आनन्द रसकी सागर भएकी साक्षात महादेवी ललिता प्रकट हुनुभयो। जय बोलौँ ललिता माताको जय। माता ललिताको शरीर जपा कुसुम घन्टी फुल जस्तै रातो थियो। उहाँले चारवटा हातमा पास, अङ्कुश, उखुको धनुष र पाँचवटा फुलको बाण, पञ्चबाण धारण गर्नुभएको थियो। उहाँको सम्पूर्ण शरीर दिव्य आभूषणहरूले सजिएको थियो। माताको त्यो कृपामय दृष्टि देवताहरूमाथि पर्ने बित्तिकै देवताहरूका काटिएका अङ्गहरू, मांस मासु काट्दै लगाएका थिए नि त, त्यो तुरुन्तै पलाउन लाग्यो। उनीहरूको शरीर वज्र जस्तै बलियो भयो र उनीहरूका सम्पूर्ण दुःख र पीडा एकैछिनमा हराएर गए, जादु जस्तै भयो। सम्पूर्ण देवताहरूले आँखाभरि आँसु पार्दै हात जोडेर माता ललिता त्रिपुर सुन्दरीको जय जयकार गर्दै स्तुति गर्न थाले। भक्तवृन्द सबैले अब स्तुति गर्दैछन् यहाँ। र यो अध्याय पनि समापन भयो, भनेको 12 अध्याय समापन भयो। अब 13 अध्यायमा हामी प्रवेश गर्दैछौँ। यस अध्यायले हामीलाई सिकाउँछ कि जब मानिस विषय वासना मायामा फस्छ तब भण्डासुरको जस्तै उसको पतन सुरु हुन्छ। अर्कोतर्फ जब देवताहरूले जस्तै अब मेरो कोही छैन, म भगवानकै शरणमा जान्छु भनेर पूर्ण समर्पण आत्मबलिदानको भावना राखेर ईश्वरलाई पुकारिन्छ, तब भगवान जस्तो सुकै सङ्कटबाट पनि बचाउनका लागि तत्काल प्रकट हुनुहुन्छ भन्ने यो अध्यायबाट हामीले त्यो सार प्राप्त गर्दछौँ। भक्तवत्सल भगवानको जय। अब यो 12 अध्यायको कथा भयो। अब भोलि 13 अध्यायमा हामीले सुन्नेछौँ देवताहरूको आनन्द। आफ्नै शरीरको आहुति दिएर हवन कुण्डबाट प्रकट भएकी माता ललितालाई देखेर देवताहरूले कसरी स्तुति गाए, त्यो भोलि हामीले सुन्नेछौँ। माता ललिताको शरीरमा 7वटा लोक, सूर्य, चन्द्र, दिशा, वेदहरू कसरी समाहित छन्। स्तुतिबाट प्रसन्न भएर माता ललिताले देवराज इन्द्र र देवताहरूलाई भण्डासुरबाट बचाउने कस्तो वरदान दिनुभयो। यो ललिता स्तवराज पाठ गर्ने वा सुन्ने भक्तहरूलाई माताले कस्तो आशीर्वाद दिनुभएको छ, हामीले भोलिको भागमा त्यो कथा हजुरहरू समक्षमा गर्नेछौँ। र माता ललिताको जो स्तुति लगायत सबै कथाहरू भोलि हजुरहरूले बुझ्नुहुनेछ। भक्तवत्सल भगवानको जय।